तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। अब आज पनि एउटा महत्त्वपूर्ण विषयलाई उठान गर्छु। त्यो के त भन्दा घरमा पालेको एउटै कुकुरले तपाईको भाग्यको द्वार खोल्न सक्छ, अथवा घरमा पालेको एउटै कुकुरले तपाईलाई मालामाल बनाउन सक्छ। अब कुकुरले कसरी मालामाल बनाउँछ जीवनमा, अचम्मको विषयवस्तु जस्तो लाग्न सक्छ। हुन त कुकुर पाल्नुका केही फाइदाहरू तपाईलाई थाहा छन्, म आज बताउँछु महत्त्वपूर्ण विषय। घरमा पालेको एउटै कुकुरले तपाईलाई मालामाल बनाउन सक्छ। कसरी हो त, के हो त, सबुत सहित दिन्छु, बुझ्नु होला है। हाम्रो शास्त्रले, ज्योतिषीय शास्त्रले केही विषयवस्तुहरू बताएका छन् यो कुकुर सम्बन्धी। घरपालुवा जनावरका रूपमा हामीले कुकुरलाई पाल्ने गर्दछौँ। हुन त मानिसहरू शौकिन हुन्छन्, अनेक प्रकृतिका पशुपन्छीहरू पालिरहेका हुन्छन् घरमा। अब आजको सन्दर्भमा मैले भनिहालेँ तपाईँलाई, म राख्छु तपाईँको असल मित्र बन्न सक्छ कुकुर, त्यो त तपाईँलाई थाहा छ, घरमा एक्लै हुनुहुन्छ। अब यो फाइदाहरू के के छन्, कसरी मालामाल बनाउँछ त म बताउँछु। तपाईँको असल मित्र बन्न सक्छ कुकुर, किनभने तपाईँको साथी। मानिसले धोका देला तर कुकुरले धोका दिँदैन, किनभने कुकुर वफादार हुन्छ, इमान्दार हुन्छ। बेइमान त मानिसहरू हुन्छन् तर कुकुर बेइमान हुँदैन, इमान्दार हुन्छ, बुझ्नु होला है। त्यसैले पनि तपाईँको असल मित्र बन्न सक्छ। यो एउटा फाइदाको कुरो, असल मित्र जसले कुरा पनि कसैलाई गएर लगाउँदैन, तपाईँले दिएको खान्छ र तपाईँ समक्ष पुच्छर हल्लाइरहन्छ, तपाईँकै सेवामा समर्पित हुन्छ कुकुर, जब बिहान बेलुकाको खाना मात्र पाएर। त्यो हिसाबले पनि कुकुर पाल्नु हितकर छ तपाईँका लागि। अब कुकुर भन्ने बित्तिकै ज्योतिषीय आधारबाट हेर्दा भैरवको वाहन कुकुर, भैरवको वाहन कुकुर। अनि भैरव भनेको के त भन्दा तन्त्र साधनामा, तन्त्र विद्यामा शिवको अर्को रूप हो भैरव। तन्त्र साधनामा भैरव भनेकै शिव हुन्, शिवको अर्को रूप हो भैरव, बुझ्नु होला है। त्यो हिसाबले पनि भैरवको वाहन कुकुर। अनि कुकुर आफूले घरमा राखिरहँदा अब हुने फाइदा के हो त भन्दाखेरि भैरव प्रसन्न रहने भए, भैरव देव सदैव तपाईँसँग प्रसन्न रहने भए। अब तन्त्र विद्याको विषयबाट हेर्दाखेरि महादेव सदैव प्रसन्न रहने भए, किनभने महादेवकै अर्को रूप भैरव हो तन्त्र विद्या अनुसार, हैन। यसरी महादेवलाई प्रसन्न बनाउनका लागि पनि, भैरवलाई प्रसन्न बनाउनका लागि पनि कुकुर पाल्नु अत्याधिक शुभ देखियो। जब महादेवै प्रसन्न रहन्छन् तपाईँसँग, भैरवै प्रसन्न रहन्छन् भने त तपाईँको भाग्य उदय कसो नहोला, विचार गर्नुहोस्। अवश्य पनि भाग्य उदय हुन्छ। अब ग्रहको हिसाबले हेर्दा कुकुरलाई ग्रहमा कुन ग्रहका रूपमा मानिन्छ भन्दा राहु, केतु र शनि ग्रहका रूपमा मानिन्छ। जब जब तपाईँ कुकुरको सेवा गर्नुहुन्छ तब तब राहु, केतु र शनि ग्रह मजबुत हुन थाल्छन्। जन्मकुण्डलीमा पापी ग्रहका रूपमा सम्बोधित गरिने यी तीन ग्रहहरू जसले मानिसलाई चाह्यो भने बर्बाद बनाउन सक्छ, रातारात सदनबाट सडकमा ल्याउन सक्छ। यी ग्रहहरू नै अब मजबुत हुने भए एउटै कुकुर पाल्दाखेरि अनि मानिस मालामाल किन हुँदैन, भाग्य उदय किन हुँदैन? अब कोही दीर्घ रोगी छ घरमा, अत्याधिक दीर्घ रोग लागेको छ भने कालो कुकुर पाल्नुहोस्, बुझ्नु होला है। जसले गर्दा राहुका लागि पनि र शनिका लागि पनि काम गर्छ। राहु शनिका लागि काम गर्छ। कोही दीर्घ रोगी छ भने तपाईँको घरमा पनि सायद कोही दीर्घ रोगी होलान्, यस्तो अवस्था हो भने कालो कुकुर पाल्नुहोस्। यसै गरी रोग लागेको जस्तो हुन्छ तपाईँको घरको कुनै परिवारलाई, तपाईँ हस्पिटल जानुभयो, चेकअप गराउनु भयो, रोग देखिँदैन तर झुम्म भइरहन्छ, भूत प्रेतले सताएको जस्तो लाग्छ अथवा केही अदृश्य चिजले गाह्रो बनाएको जस्तो लाग्छ, यस्तो हो भने पनि कुकुर पाल्नुहोस्, कालै कुकुर पाल्नुहोस्, बुझ्नु होला है। यो अदृश्य शक्तिले सताउनु भनेको राहुको परिणाम हो। अनि राहुलाई शुद्ध बनाउनका लागि, राहुलाई सकारात्मक बनाउनका लागि पनि कालो कुकुर पाल्नु आवश्यक छ, बुझ्नु होला है। एक्लो भएर एक्लोपनको महसुस भइरहेको छ भने कुकुर पाल्नुहोस्, त्यो एक्लोपनको दूरी गराइदिन्छ कुकुरले। कुकुर एउटा असल मित्र बन्छ, मैले भनिसकेको छु। अब कानुनी मामलामा तपाईँ फसिरहनु भएको छ, जहाँ जानुहुन्छ मान्छेसँग वार्तालाप गर्नुहुन्छ, यो झैझगडा भइहाल्छ, कुरा मिल्दै मिल्दैन, डिस्कस परिहाल्छ। यस्तो अवस्था छ तपाईँको, खैरो कुकुर पाल्नुहोस्।
बुझ्नु होला है। यो कानुनी झमेला, मुद्दा मामिला, पुलिस केस परिरहेको छ अनि जहाँ जानुभयो त्यहीँ झगडा पर्छ मानिसहरूसँग, यस्तो अवस्था हो भने खैरो कुकुर पाल्नुहोस्। खैरो कुकुर पाल्नाले यी समस्याहरूको समाधान निरिक्योल निस्किन्छ, बुझ्नु होला है। खरियो कुकुरबाट जहाँ आउने जुन ऊर्जा हुन्छ त्यो ऊर्जाले काम गर्ने हो मित्र, बुझ्नु होला। अब यसै गरी घरमा मन शान्ति छैन, डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा यस्तो प्रकृतिको समस्या तपाईँलाई आइरहेको छ, डाहा औडा छटपटी खटपटी भइरहेको छ, यस्तो अवस्था भने सेतो कुकुर पाल्नुहोस्, बुझ्नु होला है। सेतो कुकुर अनिवार्य रूपमा पाल्नुहोस्। अब यो मुद्दा मामिलाका कुराहरूमा चाहिँ यदि छैटौँ भावमा राहु केतु जस्ता ग्रह गएर बसेका छन् भने तपाईँलाई मुद्दा मामिला, रोग, ऋण र शत्रुले सताउने अवस्था रहन्छ। त्यही भएर खैरो कुकुर पाल्नुहोस् भनियो भने अब घरमा अशान्ति भयो, मन खुसी नै भएन, कहाँ जाउँ के गरौँ, घरमा बस्नै मन लागेन, छटपटी खटपटी, यस्तो अवस्थामा सेतो कुकुर पाल्नुहोस् मैले बताएँ। अब यो किन त भन्दाखेरि यदि तपाईँको चौथो भावमा, जन्म कुण्डलीको चौथो भावमा केतु ग्रह गएर विराजमान भएर बसेको छ भने यस्तो अवस्था आउँछ। तपाईँलाई घर बस्न मन लाग्दैन, घरमा समस्या देखा पर्छन्, जहाँ हुनुहुन्छ त्यहाँ तपाईँलाई सुख मिल्दैन, त्यहाँ केतु बसेको छ भने, बुझ्नु होला है त। र यसै गरी सवारी साधन तपाईँलाई फाप्दैन, सवारी साधन फाप्दैन, यस्तो अवस्था हो। सवारी साधनहरू फापिरहेका छैनन्, दुर्घटना धेरै भइरहेका छन्, मन खुसी छैन घरमा, घरका सदस्यसँग चित्त बुझ्दैन, कुरो मिल्दैन, सेतो कुकुर अवश्य पनि पाल्नुहोस्। अझ विशेष त जन्मकुण्डलीको चौथो भाव एकचोटि परीक्षण गराउनुहोस्, दक्ष ज्योतिषीकोमा परीक्षण गराउनुहोस् र त्यही अनुसारको कुकुर पाल्नुहोस्। केतुले गर्दा यी समस्याहरू आएका भए सेतो कुकुर पाल्नुहोस्, बुझ्नु होला है। अब पितृदोष छ घरमा, पितृहरू प्रसन्न छैनन्, पितृका कारणले पनि समस्या आइरहेको हुनसक्छ। यदि पितृका नाममा हामीले तर्पण दिएनौँ, पितृलाई कहिले पनि पुजेनौँ भने पनि समस्या आउँछ। पितृदोष यदि जन्मकुण्डलीमा छ, पितृ प्रसन्न छैनन् भने पनि कुकुर पाल्नुहोस्, बुझ्नु होला है। कुकुर पाल्नाले पितृदोष समाप्त भएर जान्छ। त्यसैले पनि भनिन्छ नि, आफ्नो खानाबाट, आफ्नो एक छाकको खानाबाट थोरै खाना निकालेर कुकुरलाई बाँडिदिनुहोस्, कुकुरलाई दिनुहोस्, कागलाई दिनुहोस्, गाईलाई दिनुहोस्, भाग्य खुल्छ भन्ने सन्दर्भहरू बेला बेला आउनुको कारण यही हो। किनभने पितृ शान्त हुन्छन् कुकुरलाई दिनाले। त्यसैले पनि यो पितृदोषका लागि पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि कुकुर पाल्दा अति उत्तम हुने भयो। यदि कुकुर पाल्ने वातावरण तपाईँको छैन भने पनि आफ्नो खानाबाट केही खाना निकालेर कुकुरका लागि छोडिदिनुहोस्। यदि घरमा पाल्ने अवस्था छैन भने यो पितृदोषलाई पनि शान्त पार्छ। अब ग्रहका दशाहरू चलिरहेका छन् भने पनि ग्रहका दशाहरू शान्त हुन्छन्। अब कुन कुन ग्रहका दशा शान्त हुन्छन् त? यदि शनिको दशा चलिरहेको छ, राहुको दशा चलिरहेको छ अथवा केतुको दशा चलिरहेको छ, बुझ्नु होला है, योगिनी अन्तर्गत उल्का चलिरहेको छ, योगिनी अन्तर्गत सङ्कटा चलिरहेको छ अथवा विश्वन्तरी अन्तर्गत राहुको दशा, शनिको दशा अथवा केतुको दशा, राशि अनुसार चल्ने दशामा साढे साती अढैया जस्ता दशा यस्ता छन् भने पनि विशेष त दशाहरू शान्त पारिदिन्छ कुकुरको सेवा गर्नाले। घरमा पाल्नु अत्याधिक उत्तम हुन्छ। घरमा पाल्ने वातावरण यदि तपाईँको छैन भने बुझ्नुहोस् कि सेवा गर्नुहोस् है त। तपाईँले बाहिरका भुस्या कुकुरहरू, जुन दुःख पाइरहेका कुकुरहरू छन्, जसले खान पाएका छैनन्, दुःख पाइरहेका छन्, रोगले ग्रसित छन्, यस्ता कुकुरहरूको सेवा गर्नुहोस् विशेष रूपमा। यसै गरी कुनै नराम्रो घटना घट्दैछ ज्योतिषीय आधारबाट हेर्दा, तपाईँको घरमा परिवारमा कुनै नराम्रो घटना घट्दैछ भने कुकुरले सङ्केत गर्छ, कुकुरले केही न केही सङ्केत गरिरहेको हुन्छ। अब सङ्केतहरू कस्तो कस्तो हुनसक्छ म तपाईँलाई बताउँछु। कुनै लामो यात्रामा जान लाग्नु भएको छ तपाईँले पालेको कुकुर तपाईँलाई पछ्याउँदै आयो, लामो टाढासम्म पछ्याउँदै आयो अथवा तपाईँलाई टोक्यो भने तपाईँ नजानुहोस्, यसले कुनै नराम्रो घटनाको सङ्केत गर्छ, बुझ्नु होला है। साँझको समयमा कुकुर पूर्वतिर फर्केर रोयो भने बुझ्नुहोस् कि केही अनिष्ट हुँदैछ त्यो घरमा। साँझको समय छ, कुकुर पूर्वतिर फर्केर रोइरहेको छ, बुझ्नु होला कि केही अनिष्ट हुँदैछ घरमा हो, यसरी सङ्केत गरिरहेको हुन्छ। सधैँ कुकुरले एउटै ठाउँमा खोस्रेको खोस्रै खोस्रेको खोस्रै खोस्रेको खोस्रै गर्छ, एक दिनको कुरा होइन, सधैँ त्यसो गर्छ भने बुझ्नुहोस् त्यहाँ केही खजाना लुकेको हुनसक्छ, त्यो ठाउँमा केही खजाना लुकेको हुनसक्छ।
बुझ्नु होला, यो कुकुरले दिने सङ्केतका कुराहरू गरे ज्योतिषी आधारबाट भने। अब कुकुरबाट फाइदाहरूको सन्दर्भमा त मैले भनिहालेँ, चोरी चकारीबाट बचाउँछ, किनभने रातभरि जागा बस्छ कुकुर, तैनात रूपमा रक्षा गरिरहेको हुन्छ तपाईँलाई, एउटा चोरी चकारीबाट बचिने भयो। र यसै गरी सावधानी पनि अपनाउनुपर्छ कुकुर पाल्दाखेरि। त्यो भनेको सरसफाइमा अत्याधिक धेरै ध्यान दिनुपर्छ, होइन भने कुकुरले रोग सार्न सक्छ। कुकुरलाई रोग लाग्यो अनि त्यही रोग मनुष्यलाई लाग्न सक्छ। सरसफाइमा अत्याधिक ध्यान दिनुहोस् र नियमित भ्याक्सिनको प्रयोग बुझ्नुहोला। अहिले त भेटनेरीहरू धेरै छन्, केनल क्लबहरू धेरै छन्, सम्पर्क राखेर यो भ्याक्सिनको प्रयोग चाहिँ गराउनुपर्छ। कुन भ्याक्सिन कुन समयमा लाउने त्यो नियमित रूपमा कुकुरको खानेकुरामा ध्यान दिने, किनभने कुकुरलाई डाइट पुगेन भने रोगी बन्छ। यी सम्पूर्ण कुराहरू चाहिँ कुकुर पाल्ने व्यक्तिले ध्यान दिनुपर्छ। आजको सन्दर्भ एउटै कुकुरले तपाईँलाई मालामाल बनाउन सक्छ। सन्दर्भ यही थियो। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।